मेरो घरमा को छ र? कोही पनि छैन।
छोरा बुहारी कतिवटा तपाईँको?
आमा सासू ससुरा
अस्ताए।
जन्मेकै दुईटी, एउटा अब खोइ भएर बुटोल भने हो कि कता पो।
ए हो।
सावित्री थाहा छँदैछ।
अनि नातिहरू तपाईँका छोराहरू छुट्टा छुट्टै बसेका छन्, नातिहरू भेट्न आउँदैनन् हजुरआमा भन्दै भेट्न आउँदैनन्, कुनै पनि आएन।
आएन, कोही नाति विदेश।
ए।
बद्रीको दुईटा छ नि, सन्तोष कता सबै जागिरे, दुइटै जागिरे। अनि अर्को को छ र? अर्जुनको दुईटा, बद्रीको दुईटा।
नमस्कार। तातो खबर दैनिक पत्रिकाको अनलाइन संस्करण www.tatokhabar.com र युट्युब च्यानल tatokhabar.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम सञ्चालक म लक्ष्मण बजगाई। दर्शकवृन्द, केही समय यता हामी मकवानपुरगढी गाउँपालिका भित्रका विभिन्न विषयलाई उठाएर यहाँहरू सामु भिडियो सामग्रीको रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रम पनि हामी यही गाउँपालिका भित्रमै केन्द्रित रहेर यहाँको सांस्कृतिक महत्त्वलाई उजागर गर्न, यो संस्कृतिसँग जोडिने हाम्रा अग्र पुस्ताका एकजना वृद्ध महिलासँग भेटघाट गर्ने जमर्को गरेका छौँ। मकवानपुरगढी गाउँपालिका वडा नम्बर 3 निवासी एकजना वृद्ध आमालाई हामीले भेट गरेका छौँ। उहाँ के भन्नुहुन्छ, केही जिज्ञासा राख्छु यो आमा खुवाउने औँसीको विषयमा। आउनुहोस्, यो हेरौँ उहाँसँग गरिएको केही कुराकानी। तपाईँ कति वर्षको हुनुभयो हजुरआमा?
म?
हजुर।
93 साल असार महिना बुधबारको।
बुधबारको। अनि तपाईँको घरमा अहिले को को छन् त?
मेरो घरमा को छ र? कोही पनि छैन।
छोरा बुहारी कतिवटा तपाईँको?
आमा सासू ससुरा
अस्ताए। अनि
एउटा त छोरो पाएको सासूले, एउटा छोरो एउटा छोरी।
ए। जम्मा?
छोरी ठाइँ ल्याइदिएको हो है, थाहा छ त, ऊ पनि उहिले अस्तै।
ए, तपाईँका छोरा कतिजना? छोरा कतिवटा तपाईँका छोरा?
मेरो?
हजुर।
बद्री एउटा, बद्री मनिमाडा एउटा खस्यो है, अनि अर्जुन, कृष्ण, गोविन्द,
अनि छोरीहरू?
तीन भाइ खसे।
तीन भाइ नै खसे। अहिले पाँच भाइ छन्।
हो।
अहिले पाँच भाइ होइन त?
अहिले पाँच भाइ।
अनि तपाईँका छोरीहरू कतिवटी त?
जन्मेकै दुईटी, एउटा अब खोइ भएर बुटोल भने हो कि कता पो।
ए हो।
सावित्री थाहा छँदैछ होला। इन्डिया।
इन्डिया। ए, अनि आज आमा खुवाउने औँसीको दिन, छोरा छोरीहरू आए तपाईँलाई आमाको मुख हेर्न आए? कोही पनि आएनन्? छ छ सात सातवटा छोराछोरी।
कोही पनि आएको छैन, आएको छैन।
ए, अनि अहिले चाहिँ तपाईँलाई यहाँ घरमा कुन छोरासँग बस्नु भएको तपाईँ?
त्यसले त मलाई देखिसकेन।
कान्छो छोरो।
कान्छो छोरो।
उनीहरूले त माया गर्छन् नि तपाईँलाई? उनीहरूले त माया गर्छन् नि, कान्छाले त तपाईँलाई त माया गर्छ नि, होइन?
अमिकाले?
अमिकाले, छोराले, रामले।
त्योभन्दा माया कति गर्नु?
अब के, यस्तै हो, बुद्धि बिग्रेसी। अनि तपाईँ पहिले पहिले आमा खुवाउने औँसीमा माइत जानुहुन्थ्यो?
जान्थेँ।
अनि कस्तो हुन्थ्यो त अब आमा खुवाउने औँसीको दिन माइत जाँदा आमालाई खुवाउने खानेकुरा लिएर जानुहुन्थ्यो?
आमा हुन्जेल जान्थेँ। कहिले चाहिँ जान्न भएन, अलि अगाडि नै थाहा दिन्थेँ। कहिले सकेको दिन आउने, नसकेको दिन नआउने भन्यो।
अनि त्यो बेला तपाईँसँग अरू अरू बुहारीहरू पनि हुन्थे, अरू पनि तपाईँसँग आफ्ना आमालाई खुवाउने भनेर जान्थे?
राम्रो थियो लौ बाबु, जस्तो सुकै भयो। त्यो बेला त अति राम्रो थियो। बस्तु भाउ पनि टन्न थिए। अहिले आफू यसो भइहाल्यो।
अहिले तपाईँ सन्चो त छ नि तपाईँलाई, अहिले त सन्चो छ नि, होइन?
अनि नातिहरू तपाईँका छोराहरू छुट्टा छुट्टै बसेका छन्, नातिहरू भेट्न आउँदैनन्, हजुरआमा भन्दा भेट्न आउँदैनन्, कुनै पनि आएको छैन।
आएन आएन, कोही नाति विदेश, बजेको दुईवटा छ नि, सन्तोष कता सबै जागिरे, दुइटै जागिरे।
ए
अनि अर्को को छ त? अर्जुनको दुईवटा, बज्रीको दुईवटा, कृष्णको एउटा कता हो कता हो, काठमाडौँ दिल्ली बजार
दिल्ली बजार रे
त्यति हो। नाति भन्ने 5वटा,
5वटा। अनि अहिले तपाईँलाई कहिलेकाहीँ गाह्रो साङ्ग्रो पर्दाखेरि हेर्ने छोरा बुहारीहरू कहिलेकाहीँ गाह्रो पर्दा आइपुग्दैनन्, ती छोरा बुहारीहरू पनि बोलाउन आउँदैनन्?
सम्झिनै पर्दैन।
आउँदैनन्। त्यो किन त्यस्तो भयो होला आमा, तपाईँलाई के लाग्छ?
के गर्नु, आफ्नो कर्मै त्यस्तै भए।
त्यही भएर यस्तो भयो। अनि अहिले चाहिँ तपाईँलाई कतिको खान मन लाग्ने, नरुच्ने कस्तो छ?
मलाई त लाउनलाई कसैले घरबाट दिन्न, अम्का पनि दिन्न। अम्का त कसो आफूलाई अम्का आम छोरीहरूलाई हाल्दै त्यसरी हालिदिन्थेँ। एउटा औँला डढ्ने डोरो दिएछ भने म मरिहालौँ।
अनि तपाईँलाई त सरकारले दिएको छ नि त पैसा, होइन?
मलाई परारसम्म अलिअलि जाँदा थिएँ बहिनी बाटामा, ए धोती चोलो सबै पठाउँथे।
पहिले पहिला पठाउँथ्यो।
राम्रे राम्रे बहिनी छोराले त्यस्तो कहाँ पाउनु छोरो, छोरो जन्मिकन एउटा जन्मेको हो।
ए बहिनीको छोराले। हो।
फेरि यसो छ, ऊ बुढाथोकी भयो, बहिनी त सन्ध्या चाहिँ ए ल्याएको टुना र मुना गरेर ओ देउल्यान्तिर को